हेलो, म भोटिया छोडेन फेरि सिक्किमबाट तपाईँहरूको सामुन्ने एउटा नयाँ ब्लग र भिडियोको साथमा आइसकेको छु। त्यो चाहिँ के हो भने आज फेरि अब हाम्रो उता मर्दम घरमा चाहिँ धान रोप्दैछ। अन्त हामी त्यसको लागि अब जानु आँटेको। अन्त म चाहिँ अघिदेखि रेडी भएर बसेको, अघिदेखि रेडी भएर बसेको। हाम्रो आज्ञा चाहिँ अहिलेसम्म आइपुग्नु सक्नु भएन, किनभने आज्ञाको साथीको आपा बित्नु भएको छ नि त, त्यही कारण चाहिँ आज्ञा फ्युनरलमा जानुभएको छ। अब हामी चाहिँ पुरै ढिलो भइसक्यो, हेर्नुहोस् न अघिदेखि। अब म तपाईँलाई टाइम देखाउँछु है। आज्ञा चाहिँ बल्ल आइपुग्यो।
हजुर।
अब चाहिँ हामी घरबाट निस्किसक्यो हो। अन्त अब काम सघाउनु पुगेन, अलिकति पेन किलर चाहिँ लगेर जानु पऱ्यो। भैया, मलाई उयो दिनुहोस् न, छवटा रेड सिमुर र नि तिनवटा 3X दिनुहोस् न। अन्त काम गर्नु पुगेन, पेन किलर चाहिँ पुऱ्याउनु पऱ्यो भनेको।
कि म तपाईँकोमा हालेर म।
खै कुन अब यो चाहिँ मेरो यहाँ कोसेलीहरू चाहिँ तिनी सब तिनी आइके पुर्दैन,
मेरोमा यो बोतल हाल्नुहोस्, तपाईँकोमा हाल्नुहोस् न।
पुर्दैन नि है।
हुँदैन।
यो अट्दैन यसमा।
ल।
रेड सीमा अट्दैन।
रेड सी म त उयसमा हाल्नुहोस् हौ।
होइन भैया, यसो गरौँ होला हौ, कुन चाहिँ अट्दैन भने त्यो त्यसमा जान्छ होला हौ, त्यो त्यसमा जान्छ होला, तिनीहरू यहाँ हालिदिनु, तिनीहरू यहाँ जान्छ होला हौ।
यसमा हालौँ न रेड सीमा।
हो तिनवटा
एउटा जुनै पनि हाल्नुहोस् न, कि यो हाल्नुहोस् कि यो हाल्नुहोस्।
ती हालिदियो होइन, म यसो गर्छु, त्यसमा चाहिँ म यसो गर्छु, के गर्छु अन्त झोलामा हाल्छु त्यो चाहिँ एकछिन ल, ती हालिदियो कि भैया त्यो ती
कुन चाहिँ कहाँ हाल्नु?
ती हाल्नुहोस् न।
यहाँ नफुटाइकन ती हालिदिनु नि। ढिलो भयो, हामी त कोही हाम्रो आज्ञाले गर्दाखेरि हो।
रेनकोट लगाएको?
यहाँ रेनकोट नलगाएर पानीले भिज्ने रहेछ नि त हौ।
यस्तोमा रेनकोट नलगाएको कहाँ?
त्यही त पानीले भिज्ने रहेछ कि अब यहाँ। खोइ रेनकोट अटङ पटङ भइरहेछ।
खतरा रेनकोट।
खोइ मेरो ज्याकेट अघि नै पानीले भिजिसकेको छ।
घरमा लटेले भन्दाखेरि तेरो भिडियो त दामी दामी आउँछ त भन्दै थियो मलाई।
ला ब्याग त भिज्छ होला है आज्ञा, हुन्छ होला यति है।
ऊ रेड सिमु।
एकछिन त्यो उसमा हालिदिनुहोस्, हाल्नु त्यो यहाँ एकछिन ल भयो।
आजको हाम्रो सवारी चाहिँ यसमा होइन्छ।
अब चाहिँ हाम्रो बाइक स्टार्ट भयो, हामी दुईजना हिँड्नु आँटेको। एकछिन अलिक उता सर्नुहोस् त एकछिन, एकछिन ल लु जाउँ। अब चाहिँ
लान्छु म माथि। ए ल।
पानी पनि पर्दैछ, दुईजनाले रेनकोट पनि लगाइरहेछ।
भरोसै हुँदैन, एनी टाइम ढुङ्गा चढ्छ, एनी टाइम आगो लाग्छ। त्यही कारण यो जग्गालाई चाहिँ पग्लाभिर भनेर चाहिँ नाम राखिएको भन्छ। यस्तो छ है पग्लाभिर भन्ने जग्गा चाहिँ। यसरी हुन्छ, कोही बेला ढुङ्गामा आगो चढिहाल्छ, कोही बेला भट्ट भइहाल्छ। यो चाहिँ उकालो घर जाने बाटो। अब चाहिँ बल्ल हामी आइपुग्यो यहाँ। पुग्यो हामी। कुसुमला।
लै।
धान रोप्दैछ भन्दैछ। आइया यो बोके। हाम्रो यहाँदेखि उँधो चाहिँ हाम्रो फेरि हिँड्नुपर्छ बाटो। यस्तो छ बाटो चाहिँ हो। अब एकैचोटि म तल भेट्छु। यहाँको गाउँहरू चाहिँ यस्तो छ। हामी दुईजना चाहिँ पानी पर्छ भनेर रेनकोट लगाएको, अब घर पुगिहाल्यो, किन रेनकोट खोल्नु भन्ने चाहिँ अन्त यत्तिकै हिँडेको। अब चाहिँ पुगेँ हामी। बल्ल घर पुगेँ। के गर्दैछ भाइ? के गर्दैछ? पर्सीमा खाजा लानुको लागि चाहिँ खाजा सब रेडी भइसकेको छ।
फर्काउनु हुने रहेछ। छोले पनि त्यही त हो है।
गरी हामी गएकै।
ल, डोकोमा छ बोके हो, खाजा।
खेतालाको खाजा बोकेको अरे हाम्रो आगेले चाहिँ।
राम्रो छोटो बम के गर्नु?
यता माकोले चाहिँ आगे फोन, म चाहिँ के बोक्नु? यो चिया, चिया म बोक्छु।
तपाईँ जर्किन बोक्नुहोस् न।
आगे आगे तपाईँ फोन।
कहाँ मेरो हो, अर्काको फोन बोकेर।
जुङ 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 जान्दैन। खै म लाँदै गर्छु है। अब चाहिँ हामी खेतालाको खाजा लगेर गएको। दुईजना त खाली खुट्टा हिँडेछ, म चाहिँ खाली खुट्टा चाहिँ म जानु सक्दिनँ हौ त।
पिठो त यताबाट थिएन।
खाजा लाने मान्छे। आयो। अब म चाहिँ फेरि लड्छ भन्ने डर लाग्छ नि त। मैले चाहिँ चिया मात्रै लगिदिएको। चिप्ल्यो।
भने चाहिँ गएँ फेरि, म त पुरै डर लाग्छ
यो बाटो चाहिँ
ल, पछाडिन्छ कि।
पुरानो बाटो।
कसैको त भर्खर आउनु।
त्यही त होइन।
कहाँ यो पनि अर्को हप्ता रोप्ने हो।
यही धान पनि।
अन्त मेरो कुर्सीको गाडी
धानको बिउहरू पनि यहाँ कतिको चाहिँ भइसकेछ। अब घरको चाहिँ उम्रेर पनि लामो भइसकेर पनि रोपिहालेको अरे।
मार्ताममा चाहिँ डरलाग्दो खेती नै कसरी धान हौ। तपाईँहरूको सोमबारीमा चाहिँ आलु है,
आलु।
ठुलो लन्ठा सकेको त्यो
पछार्छ है, पछार्छ हिलो फेरि।
नआँटेको छ, लड्दैछ नि।
उयो म त फेरि उयो फर्सी जस्तै छ कि, अस्ति फेरि खुट्टा झन्डै बच्चाइ गयो। चाहिँ यस्तो छ, रोप्दैछ। ला अब चाहिँ गरेँ है। ला अब म त खोइ जुत्ता त कसो गर्नु, चप्पल पो छ त। म त तलबाट आउँछु है, हिँड्नु जानेन मैले त। अब म पछार्छ होला है भगवान्। म चाहिँ तलबाट जान्छु, उनीहरू चाहिँ माथिबाट जाने अरे। म चाहिँ माथिको बारी हिँड्नु जान्ने नजानेर चाहिँ यहाँबाट हुँदा आएको हो। अन्त आगेहरू चाहिँ ऊ माथि आउनु हुँदा
तपाईँ फास्ट रहेछ त अन्त। कहाँ थियो बाटो?
ओ यहाँ
अब हामी राम्रो बाटो खोज्ने बाटो।
सिरुबारी सिरुबारी हिँडेको म चाहिँ। खेत रोप्नेहरू चाहिँ खेत तल धमाधुम छ।
अहिले पुरा पोल्यो त मेरो डाँडो।
खाजा चाहिँ लिई पुऱ्यायो। ऊ दुईजना चाहिँ ऊ माथि आउँदैछ।
लास्ट गडा रहेछ है यो।
राम्रो बाटो नआएर त यिनीहरू त खोलै खोला।
दिक्या लु दाँदी the मामा, यो लास्ट दाँदी हेर ल।
ए उयो
उयो आगे आएर फेउरी लाग्छ
यस्तो भएर आएछ।
किन?
भने।
भन्के।
बिचरा अझ होइन, खाना खानु चाहिँ छोड्दैन, यस्तो दुःख लागिरहेको छ है।
मेरो।
आम्मामा। हो रहेछ। यता त सब भोटे भएर भन्छ नि।
ए बेबी, यहाँ खानुहोस् न। आइज।
अलिक यता ल्याउनु
यसै हुन्छ ल।
के होला हौ, राजा जतिकै हो नि त हौ।
भात पनि
भात के खानुहोस् न।
अघि उयो उस गर्नुपर्छ।
एक्लै खाएको, मलाई चाहिँ दिँदैन।
खाना चाहिँ कम्ती तातो होइन कि
म पनि खान्छु नि, अन्त म पनि खान्छु नि।
बस्नुहोस् न, छ्याप्नु लानुहोस्।
जाडो डल्लै पिल्छ।
ल, पखाले न यता। कहाँ थियो? छ्याप लानुहोस्, उता बस्दा गएर उहीँ बिचमा बस्दा।
ए गोरु पनि छोडेछ साँच्चै।
सकेको नि यही हो फ्यौरी लास।
यहाँ सिँढी राखिदिनु पर्ने छ यस्तो, यहाँबाट आउने। त्यसमा त हुँदैन होला दिदी, सिक्किन्छ है।
हेर्नु भएको छ र।
खानामा चाहिँ
ए हाम्रो आज हेर्नु जानु नि पर्यो, अलि तास त कस्तो तातो छ भनेदेखि।
अन्त खाना निकाल्ने म्याम चाहिँ यता हुनुहुन्छ,
पार्खे बोलाएन।
आउनु भएन त।
हाम्रो पार्खाई म्याम हुनुहुन्छ भनौँ।
माथि पनि बोलाउनु पर्ने।
ओ आज यो चाहिँ बिउ बोकेर
निकाल त खाना के म चाहिँ बोलाउनु अरे माथि गएको।
किन? कस्तो डरलाग्दो रहेछ अन्त। ल तपाईँ छोड्नु, भित्र बोकेसक्यो, उनीहरू माथि खनिरहेछ।
लु आइहाल्नु, आपा आउनुहोस्।
मेरो सामान चाहिँ खास आज आउनु पर्ने रहेछ नि। आज चाहिँ आएको चाहिँ।
अब उहाँहरू खाजाको लागि आउनु हुँदैछ। हात खुट्टा धुनु जानुभएको छ हो। अब फ्याउरी सकेको ल। ए ल ल। अब फ्याउरी चाहिँ सकेछ।
ए ल ल, ए ल ल, त्यहाँ ग्रुपमा पनि हाल्नु न।
उहाँ चाहिँ आज्ञाको कान्छा भाइ। यता चाहिँ हाम्रो आज्ञाको माइला ज्वाइँ। ऊपर बोल्दै गरेको चाहिँ साइली बहिनी, अर्को चाहिँ कान्छा भाइको बुहारी।
ढोपा केही नखाइ खाएको।
उयो सब्जी अरूलाई त परेन नि, होइन अन्त? सबजना सेलामा। हाम्रो आमापट्टिहरू चाहिँ आउँदैछ खानाको लागि। ओ, यहाँ तल छ पानी।
प्रेसर छैन भने त राम्रो हो त आगेको त है। हाम्रो आज यस्तै हेर्दा केही छैन। प्रेसर सेसरले अलिक नाचा केही छैन। चेन्ज हुन्छ नि। होइन, तपाईँलाई पो दिन्छु भने अझै लट चाहियो भने। अहिले यहीँ छ ल रिस। ए।
त्यो दिन त कम्ती मान्छे थिएन रहेछ, 8:30देखि लगाएको, 5:30मा निस्केको। म त हेर्दा हेर्दा आमा आँखा भोकै देखेछ र के हालेको।
भोकै त अन्त माछा खाँदैन भन्ने होला कि। हिन्दी भाषा होला, आपने खाना नहीं खाया हामी भन्ने होला। कहाँ हो त्यस्तो?
यता आउनुहोस् न।
लै।
अब चाहिँ धान सब रोपिसक्दैछ हो, रोपिसक्यो। हामी चाहिँ अब निक्लेको उकालो। अब चाहिँ हामी सबजना फर्किएको खेतबाट हो। त्यहाँदेखि पर आउँदैछ हाम्रो आज्ञाहरू।
पो भन्दैछ।
अन्त हामी चाहिँ फर्किँदैछ खेतबाट। मेरो चाहिँ हालत।
भोलि चाहिँ त्यसो भने।
खेत चाहिँ रोपिसक्यो बल्ल, अब चाहिँ हामी फर्किँदैछ। सो तपाईँलाई मेरो आजको भिडियो चाहिँ कस्तो लाग्यो कि मन पराइदिनुहुन्छ भनेर आशा गर्दा गर्दै मैले आजको भिडियोलाई यहीँ नै एन्ड गर्यो। अन्त जसले मेरो भिडियोलाई माया दिनुभएको छैन, प्लिज माया गरिदिनु होला। तपाईँहरूले माया गरिदिनु भएछ भने फेरि म नयाँ नयाँ भिडियोको साथमा तपाईँहरूको सामने आउनेछु। Bye bye, love you.